यहाँ मेरी आमा नै नलागै लम्बरी भोक, यहाँ मेरी आमा नै मुजेली खामा नै देशका ल्यान्टरी घर मुजेली खामा नै। देउलगी रिदो छ चम्पुर बजाली बसा।
जनता टिभी नेपाल हेर्नुभएका तमाम तमाम दर्शक श्रोताहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म तपाईँहरू समक्ष अलग फरक खालको प्रस्तुति लिएर उपस्थित भएको छु। तपाईँले पर्दामा देखिसक्नु भएको छ, भिडियोको अगाडि क्यामेरामा तपाईँले देखिसक्नु भएको छ, एउटा मार्मिक म त घटना लिएर म तपाईँहरू समक्ष प्रस्तुत भएको छु। आज करिब 30 वर्षको उमेर जो तपाईँले देखिराख्नु भएको छ, उहाँको 30 वर्षको उमेर हो र देख्दाखेरिमा उहाँको केही 5-6 वर्षको उमेर जस्तो देखिराख्नु भएको छ। उहाँ एकदमै कष्ट पीडाले गर्दाखेरिमा उहाँले मलाई दिनभरि नै फलोअप गरिराख्नु भएको थियो। म भेट्न चाहन्छु, मलाई समस्या छ र मलाई सहयोग गरिदिनु पर्यो भनेर उहाँले मलाई दिनभरि नै फलोअप गरिराख्नु भएको थियो। तर मेरो आफ्नो कामको व्यस्तताले बाध्यता गर्दाखेरि मैले भेट्न सकिएन र म उहाँलाई नै उहाँको परिचय दिन चाहन्छु। तिम्रो नाम के हो?
सुन्दरी साथी
सुन्धरी सार्की हो। तपाईँको बुवाको नाम
सामने
साउने सार्की हो। आमाको नाम दामा हो।
दामा
उहाँ 30 वर्षको हुनुहुन्छ। 30 वर्षको हुनुहुन्छ। तपाईँलाई तपाईँको गाउँघरको व्यक्तिहरूले, तपाईँको आफन्तहरूले, तपाईँको छिमेकीहरूले तपाईँले के कतिको सम्मान गर्छन् या के कस्तो भाषाहरू बोल्छन्?
केही गर्दैन,
के भन्छन्?
केही गर्दैन दाइ। मसँग सम्पर्कै छैन, कहिलेकाहीँ मात्रै हुन्छ,
कहिलेकाहीँ मात्र हुन्। उहाँलाई प्रिय नेपाली भाषा आउँदैन, म उहाँसँग बझाङ्गी भाषा नै कुरा गर्छु।
थाहै छैन।
र जो तम्रा घरका, तम्रा ओल्ला पल्ला घरका जो मान्छेहरू हुन्छन् नि, तपाईँलाई यस्तो छौ भनेर कसैले जिस्काउँछन्? के भन्छ?
रिसाउँछन्, हान्छन्,
हान्छन् पनि। के भनेर के भन्छन् तपाईँलाई? के भन्छन्?
घाँस दाउरा लाउँछन्, म सक्दैन, हान्न पनि सक्दैन, मान्छे केही पनि सक्दैन।
सक्दैन। तपाईँले यति छोटी हुनुहुन्छ भनेर कसैले हेला गर्छन्? हेला गर्छन्। के भन्छन् तपाईँको साथीहरूले, दाइ भाइ बहिनीहरू, छरछिमेकीहरू, गाउँलेहरूले के भन्छन्?
यति नै हुन्छ, हेला मान्छे हेर्छन्, हान्छ।
हेप्छन्, हान्छन् पनि। अनि तपाईँको बुवामा त बितिसक्नु भएको होइन? कति साल पहिला बित्नुभयो?
पहिल्यै हुन्थ्यो, पछि चिन्दैन, थाहै छैन।
त चिन्नुहुन्न।
म सानो हुँदा अगाडि बित्यो।
उहाँ 30 वर्षको हुनुहुन्छ, तर उहाँको शारीरिक अवस्था हेर्दाखेरिमा अहिले 5-6 वर्ष उमेर जस्तो देखिराख्नु भएको छ। उहाँले भनिराख्नु भएको छ, हाम्रो छर छिमेकमा पनि मलाई अवहेलना दृष्टिकोणले हेरिरहेका छन् र आमा बुवा चाहिँ पहिले नै स्वर्गवास भइसकेको र उहाँको दाइ पनि सम्पर्कविहीन भएको, दाइले पनि चाहिँ उहाँलाई छोडेर गएको भन्न पनि मिल्यो। र त्यो कारणले गर्दाखेरिमा तपाईँको दाइ तपाईँसँग फोनमा कुरा गर्नुहुन्छ?
कहिलेकाहीँ मात्रै, नत्र नै।
कहिलेकाहीँ मात्र गर्नुहुन्छ। के भन्छ फोन गरेर?
कहाँ छ क्या छ मात्रै भन्छन्। अझै फोन अहिले स्विच अफ त्यो
स्विच अफ गर्छन् तर खबर गर्दैनन्। तपाईँले कहिले पैसाहरू पठाउनुहुन्छ?
नै।
पैसाहरू पठाउनु हुँदैन। तपाईँले देखिसक्नु भएको छ, आमा बुवाले चाहिँ सानो छँदामा छोडेर गएकी अनाथ र टोरी बालिकालाई उहाँको दाइले पनि चाहिँ उहाँलाई हेरेको रहेनछ। कहिलेकाहीँ के छ भनेर फोन गर्ने, बढी कुरा गर्यो भने चाहिँ फोन स्विच अफ गरेर चाहिँ उहाँको सम्पर्क विहीन हुँदो रहेछन्। उहाँ एकदमै दुखित अवस्था हुनुहुन्छ। तपाईँले उक्त उहाँलाई सकिन्छ भने आफ्नो छोरी बहिनी सम्झेर सहयोग गर्न सक्नुहुनेछ। म सहयोगको निमित्तमा यसै भिडियो मार्फत नै उहाँको दाइको एकाउन्ट नम्बर, जो उहाँको दाइ खास दाइ नभएर उहाँको अङ्कलको छोरा हुनुहुन्छ, यहाँ मेरो साथमा हुनुहुन्छ, उहाँको एकाउन्ट खाता नम्बर, उहाँको एकाउन्ट नम्बरहरू म दिन्छु र उहाँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र उहाँको पारिवारिक स्थिति बारेमा उहाँले धेरै कुरा बोल्न सक्नु भएको रहेको छैन। म उहाँको दाइसँग, होइन तपाईँ दाइ भन्नुभयो, भतिजा, उहाँको भतिजा आउनु यता, उहाँको भतिजासँग म कुराकानी गर्न चाहन्छु उहाँको फ्यामिली कुरा विषयमा।
भतिजा।
तपाईँको शुभ नाम?
मेरो नाम त अब गाउँघरतिर त म त झलक ग्राममा होइन, म यतानिर बिहातिर आयो भने म अजयकै नाममा यो आफ्नो परिचय पाउँछु दाजुभाइलाई।
हजुर। तपाईँले आज उहाँलाई लिएर आउनुभयो होइन, के छ त तपाईँको उहाँको घरको पारिस्थितिक आर्थिक अवस्थाबारे, घरको अवस्थाबारे के कस्तो छ?
घरको अवस्था त म यस्तै छ कि अब उनलाई के भन्नु, अब हामीले त पल्लो घरको दाजुभाइ सम्झेर सक्छौँ। अब उनको अवस्थामा अब काहीँ बाहिर हिँडेको अवस्था, कहीँ हेरेको अवस्थामा।
पनि अब छोटो मोटो काम गर्छौँ, धेरै काम गर्न ठुलो काम हामी गर्न सक्दैनौँ। त्यो भएको अवस्थामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो जस्तो अवस्थामा कसैले हेल्प गर्छ कि भन्ने आशा हामीले यति मागेका हौँ कि सबैले यस्तो हुन सक्छ कि भन्ने कुरा दिए हौँ।
तपाईँले मलाई सम्झाउनु भएको थियो, तपाईँले मेरो कन्ट्याक्ट नम्बर कहाँबाट ल्याउनु भएको थियो?
मैले यो फेसबुक कन्ट्याक्ट मार्फतै ल्याउँ।
लिनुभएको थियो है। अनि अहिले त उहाँ चाहिँ तपाईँको आफ्नो तपाईँको घरमा बस्नुहुन्छ है?
मेरै घरमा बस्छ।
अनि के कस्तो उहाँलाई दुखी पीडितहरू बिरामीहरू के कस्तो हुनुहुन्छ के उहाँ?
अब यस्तै छ, यस्तो गोडाले चल्न सक्न, कहिलेकाहीँ यता धेरै झर्न सक्दैन। अब यस्तै अवस्था अब हजुरले देख्नु भयो, अब सम्पूर्ण दाजुभाइले देख्ने हुने महानुभावहरूले यो सहयोग गर्नुहुन्छ। अब तिनकै लागि हो, आफ्नो चेलीबेटी बहिनी सम्झेर।
उहाँको दाई भाइ बहिनीहरू के कति हुनुहुन्छ?
दाइ छन्, एकटा दाइ छन्, अब ती गुजरातमा छन्, कहिलेकाहीँ सम्पर्कमा छन्, कहिलेकाहीँ बातचित हुन्छ। अब उनको अवस्थामा अब उनको कस्तो छ मलाई पनि थाहा छैन, आफ्नो स्थानमा कहाँ बसेका छन् अब हामीले पनि देखेका छैनौँ। देख्दा देख्ने हो कहिले अब हाम्रो उमेरमा त देखेका छौँ। भाइ तपाईँले किन यो एड्रेसमा यो एड्रेसमा बस्छ भने मलाई पनि थाहा छैन। सम्पर्कमा त कहिलेकाहीँ हुनुहुन्छ, त्यही पनि अब खै के गर्छन् कस्तो गर्छन् त्यो मलाई पनि थाहा छैन।
अहिले तपाईँसँग बसिसकेपछि तपाईँको गाउँलेहरू, तपाईँको आफन्तहरूले उहाँलाई हामीले पनि सहयोग गर्नुपर्छ भन्ने भावनाहरू केही दिनुभएको छ या के कस्तो प्रतिक्रिया आउनु भएको छ?
म यस्तो कसैले अहिलेसम्म कसैले दिइसकेका छैन, कसैले गरे पनि छैन। अब मैले खोजेँ कि अब मेरो पनि अवस्थामा नजिक हुँदाखेरि मैले पनि सोचेको हुँ कि हजुर कसै दाजुभाइले पनि कोही आफ्नो चेलीबेटी सम्झेर उनको दया माया सम्झेर कोही सहयोग गर्छ कि भन्ने आशाले मैले यो गर्न खोजेको हुँ। मैले यही भन्न चाहन्छु सबै दाजुभाइलाई। अब घर गाउँघरतिर त अब कसैले होची मान्छे सोटी मान्छे यस्तो बाहुने यहाँ त्यहाँ भन्ने, कोही छोराछोरीहरूले नबुझेको हुनाले कोही ढुङ्गाले गर्ने, कोही त्यस्तो पनि गर्ने गाउँघरतिर गयो भने अब यहाँ त अब अलिकता अब आफ्नो बस्दाखेरि सुख शान्त बसेका छन्।
त्यसरी हेप्ने गरेको छ।
त्यही पनि केही सहयोग दाजुभाइसँग हुन्छ कि भन्ने कारणले मैले यस्तो गरेँ हुँ।
उहाँले भनिराख्नु भएको छ खानाको लागि त हाम्रो घरमा व्यवस्था थियो, तर उहाँ अचानक रूपमा कहिलेकाहीँ बिरामी हुनुहुन्छ। बिरामी भएको अवस्थामा धेरै खर्च आउने हुँदाखेरिमा आफू पनि सामान्य काम गर्ने हुँदाखेरिमा उहाँको खर्च बेर्न नसक्ने अवस्था भएकोले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको लागि अपिल गरेका छु भन्नुहुन्छ। तपाईँ यहाँ के काम गर्नुहुन्छ?
म चाहिँ फ्याक्ट्रीमा काम गर्छु।
काम गर्नुहुन्छ।
हजुर
उहाँ यहाँ फ्याक्ट्रीमा काम गर्नुहुन्छ र उहाँको भतिजा बन्नुहुन्छ है।
हजुर।
तपाईँको फुपू, उहाँको फुपू नै बन्नुभयो। र म सम्पूर्ण दर्शक श्रोताहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँलाई तपाईँले सक्दो अनुसारको सहयोग गर्नुहोला। तपाईँले दिनुभएको त्यो सानो सानो सहयोगले गर्दाखेरिमा उहाँले आफ्नो केही दिनको लागि भए पनि घाँस बास र कपासको व्यवस्था उहाँलाई प्राप्त रूपमा हुनेछ। म सम्पूर्ण दर्शकमा महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, नमन पनि गर्न चाहन्छु। तपाईँहरूले धेरै त्यस्ता दुखी पीडितहरूलाई सहयोग गरिराख्नु भएको छ। आगामी दिनमा पनि उहाँलाई पनि तपाईँको एकदमै सहयोगको जरुरत छ। उहाँले पनि समाजमा हिँड्न चाहेको छ, समाजमा बस्न चाहेको छ। उहाँले पनि म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस् भनेर चाहिँ तपाईँहरू समक्षमा आएको कारणले गर्दाखेरिमा म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, उहाँलाई एकदमै सहयोगको आवश्यकता रहेको हुँदाखेरिमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको निमित्तमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ भन्नुहोस्, सम्पूर्ण दर्शक महानुभाव हेरिराख्नु भएको छ, सबैलाई के भन्नुहुन्छ?
नमस्ते नमस्ते, मेरो लागि सहयोग गरिदिनु।
उहाँ धेरै बोल्न सक्नुहुन्छ, उहाँले भन्नुहुन्छ नमस्ते, मेरो लागि सम्पूर्ण सहयोग गरिदिनु होला भन्दै हुनुहुन्छ। म यही आग्रह गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु, तपाईँको एकदमै मानव भएपछि मानवतामा हुनुपर्ने गुणहरू जो कि आफ्नो निमित्त त सबैले गर्छ, तर अरूको निमित्तमा दिने त्यही नै मानव हो, त्यही नै भगवान रूपी मानव हो। र तपाईँहरूले दिनुभएको त्यो सानो र सानो सानो सहयोगले पनि उहाँले आफ्नो जीविका उपार्जन गर्न सक्नेछन् र केही उहाँलाई घाँस बास र कपासको व्यवस्था पनि मिल्नेछ भन्दै उहाँलाई सहयोगको लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र उहाँको भतिजाको म एकाउन्ट नम्बर दिनेछु। उहाँको भतिजा हुनुहुन्छ, उहाँले अहिले उहाँको दाइले त छोडेर भाग्नुभयो, उहाँको आमा बुवा हुनुहुन्न, तर उहाँको भतिजाले म सकेअनुसारमा मैले उहाँलाई घाँसपात दिइरहेको छु र मलाई एकदमै आर्थिक समस्या भएकोले म तपाईँ समक्ष आएको भन्नुभएको थियो मलाई, र उहाँको मैले एकाउन्ट नम्बर दिनेछु र उहाँको खाता नम्बरमा तपाईँले चाहिँ सहयोग गरेर आफ्नो बहिनी आफ्नो छोरी सम्झेर उहाँलाई सहयोग गरिदिन हुन अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल,